सो हामीलाई सानोदेखि पिस मेन्टेन गर्न पनि कसरी सिकाइरहेको हुन्छ? पिस भनेको झगडा नगर्ने, अरूले हामीलाई रङ नै गरिरहेको छ भने पनि सहेर बस्ने, होस् बेकारमा किन झगडा गर्ने, छोडिदिनु छोडिदियो भनेर भनिरहेको हुन्छ नि त। फर इक्जाम्पल हामीले कति देखिरहेको हुन्छ नि, अब हामी हाम्रो प्यारेन्ट्सहरूसँग अब रेस्टुरेन्टमा गयौँ रे खानको लागि, राइट? अनि हामी जुन डिस अर्डर गरेको थियौँ अर्को डिस ल्याइदियो अरे। अब त्यो मोमेन्टमा पनि कतिजना प्यारेन्ट्सहरूले के भनिरहेको हुन्छ भन्दा, ह्या छोडिदियो छोडिदियो, होस् के भयो त नि, चुप लाएर बस न, फेरि अर्को अर्डर गरौँला नि त, नभन उसलाई, होस् छोडिदियो भनेर त्यसरी सिकाइरहेको हुन्छ। अनि कतिजनाको लागि लाग्छ कि त्यो मैले अब पिस मेन्टेन गरेर आएको छु by not expressing the truth, by not expressing our voice, just because त्यहाँ अब झगडा भइरहेको छैन, त्यो पिस क्रिएट भइरहेछ। तर that is not piece कि। अब यही इक्जाम्पलमा जब हामीले यो अर्डर रङ आयो भनेर जब हामीले भोइस आफ्नो रेडिएट गर्छौँ, हामी त फियरमै बाँचिरहेको छौँ नि त। ला अब मैले यसरी अर्डर गरेँ भने बेकारमा फेरि भन्यो भने जसले अर्डर लिइरहनु भएको छ उहाँ रिसाउनु होला, बेकारमा फाइट होला, कति धेरै फियर हुन्छ कि हाम्रो माइन्डमा। तर त्यस्तो केही पनि हुँदैन, it's our right. Wrong order ल्याएको छ भने अब हामीले भोइस आउट त गर्नु पऱ्यो नि त, यो मैले अर्डर गरेको होइन, यो रङवाला डिस आयो भनेर भनिसकेपछि अब जुन हामीले अर्डर गरेको त्यो राइट डिस आउँछ अनि बल्ल हामी पिसफुल फिल गर्न सक्छौँ नि त। पिस त्यो हो when we raise our voice. कसैले रङ गरिरहेछ, अब त्यो मोमेन्टमा पनि हामी सहेर बसिरहेछौँ, हामीलाई लाग्छ हामीले पिस मेन्टेन गरिरहेछौँ। इभन हाम्रो ओन फ्यामिलीमा हाम्रो अब मम ड्याडको वे अफ थिङ्किङ अलिकति ओल्ड फेसन छ, उहाँहरू चेन्ज ल्याउनु सक्नु हुँदैन होइन सोच्ने वेमा। अब intercaste marriage and everything and all वाला केसमा अझै नै रिजिडवाला सोच राखेर बस्नुभएको छ। अब हामी एज अ चाइल्ड हुन्छ नि कसरी पिस मेन्टेन गर्छौँ? होस् उहाँहरूले भनेको अनुसारको बुहारी ल्याइदिउँ, उहाँहरूलाई खुसी बनाऊँ भनेर त्यसरी पिस मेन्टेन गर्छौँ। तर त्यो त रङ हो नि त। ल हो, उहाँहरूको खुसीको लागि त्यो पिस मेन्टेन गर्नको लागि तपाईँहरूले उहाँहरूको चोइसको मान्छेसँग बिहे गर्नुभयो, अब तपाईँको इन्टायर लाइफ खुसी हुन सक्नुहुन्छ? हुँदैन नि त। अब पिसफुल, यस बाहिरबाट झगडा भइरहेको छैन, यी घरमा सबजना काम छ, सबजना खुसी छन्, त्यो पिस हो। तपाईँले भित्रबाट okay now everything is peaceful, मेरो मम ड्याड ह्याप्पी छ, यस म ह्याप्पी छैन, मलाई अब अरू नै कुनै एक्सपिरियन्स गर्नु थियो लाइफमा, मलाई आफ्नै एउटा लभ लाइफ क्रिएट गर्नु थियो, मलाई एउटा मान्छेसँग, मलाई जो मान्छेसँग बिहे गर्नु थियो मैले त्यो गर्न पाइनँ, तर म खुसी छु भनेर त्यो पिस होइन नि त। एकचोटि झगडा नगरिकन हामीले आफ्नै प्यारेन्ट्सलाई ओके मलाई यस्तो गर्नु छ, हो तपाईँहरूको ओल्ड वे अफ थिङ्किङ छ, तर अब हामीले चेन्ज ल्याउँदै जाने हो नि त भनेर बसेर हामीले कुरा गरेर पनि त सब क्लियर गर्न सक्छौँ। त्यसरी क्लियर नहोला, तर मम ड्याडलाई पनि उहाँहरूको वे अनुसार सम्झेर उहाँहरूलाई टाइम लाग्छ भनेर आफ्नो खुसीलाई सप्रेस गर्नु is not peace. End of the day त्यही नै हो। हामीले के गरेर पिस क्रिएट गर्छौँ? झगडा नगरिदिउँ, अलि त्यस्तो हुन्छ नि, अलिक त्यो केओटिक खालको इन्भाइरोमेन्ट क्रिएट नगरिदिउँ घरमा, अफिसमा, अरू बाहिर। तर त्यो गर्नु भनेको हाम्रो आफ्नो भोइस, हाम्रो ट्रुथलाई सप्रेस गरेर होइन। हाम्रो ट्रुथ के हो त्यो अनेस्टली एक्सप्रेस गरेर बल्ल हामीले पिस मेन्टेन गर्न सक्छौँ।